हेलो नमस्कार। आज म तपाईहरुलाई लन्डनमा चाहिँ बसहरूमा चाहिँ यात्रा कसरी गर्ने भनेर देखाउन गइरहेको छु, अथवा यात्रा चाहिँ कस्तो हुन्छ लन्डनमा हैन, म त्यो देखाउन गइरहेको छु। के के छ प्रोसेस, कस्तो कस्तो हुन्छ, कति पैसा काट्छ, कसरी चाहिँ कार्डहरू एक्सेप्ट गर्छ कि छैन, क्यासहरू एक्सेप्ट गर्छ कि गर्दैन, म त्यो कुराहरू देखाउन गइरहेको छु। Let's begin. सबैभन्दा पहिला हजुरहरूले सिटी म्यापर भन्ने एप खोल्नुहोला। सिटी म्यापर एपमा जुन ठाउँ जाने हो त्यो ठाउँ सर्च गर्ने। जस्तो म अहिले पिपल्स पार्क भन्नेमा गइरहेको छु, त्यो चाहिँ मेरो काम गर्ने ठाउँ हो। अनि त्यसमा चाहिँ सर्च गर्दाखेरि तपाईँहरूको अप्सनहरू देखाउँछ। जस्तो मेरो यसमा देखाइरहेको छ बसमा जानु पर्दाखेरि दुईवटा बसमा जानु पर्यो, एउटा 86 र अर्को 388। अनि त्यसमा गइसकेपछि गोमा क्लिक गरिसकेपछि तपाईँहरूले कुन कुन स्टपमा जाने, कुन कुन रुट थ्रु जाने, कति पैसा काट्छ भनेर सबै देखाउँछ यसमा हैन। जस्तो यसमा तपाईँहरूको यो यति मिनट हिँड्नुपर्छ, यति मिनट टाइम लाग्छ भनेर सबै कुरा देखाएर हुन्छ। यो चाहिँ सिटी म्यापमा सब देखाएर हुन्छ। अनि फेयरको कुरा गर्दाखेरि म्याक्सिमम् यी यसमा देखाएअनुसार तपाईँको एकचोटिमा 1.75 पाउन्ड, अनि टोटल डेली चाहिँ तपाईँको 5.25 पाउन्ड लाग्ने हुन्छ हैन। यो चाहिँ जस्तै म अब यता कार्ड ट्याप गर्दैछु, यसरी ट्याप गर्ने। यो चाहिँ बसको माथिल्लो तला, यो चाहिँ मर्जरी पार्क रोड, यो चाहिँ स्टप यसरीहरू देखाएर आउँछ। यो चाहिँ चार्जिङ पोइन्ट। यस्तै यस्तै गर्दै म चाहिँ स्ट्राटफोर्ड पुग्दैछु। स्ट्राटफोर्ड उत्रिने, त्यसपछि चाहिँ वेस्टफिल्ड भएर चाहिँ स्टप डब्लुमा निस्किनुपर्छ। यो चाहिँ हाम्रो स्ट्राटफोर्ड सिटी सेन्टर, यो चाहिँ हाम्रो वेस्टफिल्ड भएर चाहिँ हाम्रो स्टप डब्लुमा जाने अर्को बस चेन्ज गर्नलाई हैन। अनि म चाहिँ स्टप डब्लुमा पुगेँ। त्यसपछि यता पनि कार्ड ट्याप गर्नु पऱ्यो। एक घन्टाभित्र जति ट्याप गरे पनि 1.75 नै लाग्ने हुन्छ हैन। अनि तपाईँहरूको यसमा चाहिँ कार्ड नै एक्सेप्ट गर्छ, क्यास एक्सेप्ट गर्दैन। कन्ट्याक्टलेस कार्ड हुनु पऱ्यो या त ओइस्टर कार्ड हुनु पऱ्यो। यो चाहिँ म स्टपबाट उत्रेँ। यो चाहिँ पार्क, मेरो पार्क निरै काम गर्ने ठाउँ हो। यो चाहिँ पप्पी। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। धन्यवाद।